अब के गर्नु खोइ, धर्म कर्म गर्दा गर्दा बाउबाजेदेखि घन्टी बजाउन सिकाएको, घन्टीले आफैलाई बजाउन थालिहालेछ। त्यस्तै हो, त्यही भएर हामी पनि प्रभुमा आइयो।
हजुर, त्यस मैले तपाईँको भिडियो हेरेको थिएँ अनि एकचोटि कुरा गर्न।
भन्नु।
अनि एकदमै झन्डै 2 वर्ष भयो म बिरामी भएको। अनि चेक गर्दा सबै नर्मल देखाउने, अनि यसो लामा झाँक्री गऱ्यो भने चाहिँ अनि फेरि त्यस्तै बिरामी हुने। अनि त्यसपछि के कामहरू गर्न नसक्ने, यत्तिकै बसिराख्ने।
लामा झाँक्री देखाउँदा चाहिँ अलिकति अथवा हुने, फेरि त्यस्तै हुने।
हजुर हजुर, 1-2 दिन चाहिँ ठिकै जस्तो हुन्छ।
अनि तपाईँ विश्वासी हो कि होइन?
फेरि म चाहिँ विश्वासी 2-3 महिना भयो मैले चाहिँ विश्वास गर्न लागेको, अनि त्यति धेरै भएको छैन।
ए, मेरो भिडियो केमा हेरेको?
मैले चाहिँ युट्युबमा हेरेको थिएँ, अनि युट्युबबाट चाहिँ फेसबुकमा सर्च गरेर फेसबुकमा पनि एड भएँ। ए बागलुङको एकजना दिदीको मैले हेरेको थिएँ कि तपाईँको,
ए ए
अनि एकदमै राम्रो लाग्यो।
त्यो बागलुङबाट आएको अस्तिको दिदी,
हजुर हजुर।
त्यो दिदीको पहिलाको भिडियो हेर्नु अनि अहिलेको हेर्नु कति राम्रो भयो। हो, त्यही बागलुङ त्यतै हो, तिनीहरूकैतिर हो।
हजुर हजुर।
तिनीहरू सँगै आएको भए भइहाल्थ्यो त, अब तिनीहरू 32मा लिनु आउँछ होला।
त्यो हजुर, मैले चाहिँ धेरै भएको छैन उहाँको भिडियो हेरेको। मैले हेर्नुभन्दा अगाडि नै आइसक्नु भएको थियो उहाँहरू।
ए ल ल, त्यहाँ जुटेर उ गर्नु, म प्रार्थना गरिदिन्छु। चिन्ता नलिनु, प्रभुमा रहनु, प्रभुमा अगाडि बढ्नुपर्छ।
हजुर
अब खोइ त लामा झाँक्रीले त्यो धर्म कर्मले केही पनि गर्दैन खोइ त। अब यस्तो जवान मान्छेलाई झन् बर्बाद बनाइदियो,
हजुर, एकदमै बर्बाद बनाइदियो।
बर्बाद बनाइदियो। बिहे गरेको छैन?
बिहे गरेको पास्टर भाइ, बिहे गरेको छु। हजुर, बुढी एउटा बच्चा छ, बुढी छिन्।
ए ल ल, अब बुढाबुढी आउने, सिक्ने, अनि त्यो के भन्छ अब त्यस्तै ग्रहण गर्ने, त्यो बागलुङको बहिनी जस्तै।
हजुर
अनि बताइदिन्छु। अनि सङ्गति सेवा काय परमेश्वरको बाइबल पढ्ने, परमेश्वरलाई लिएर हिँड्ने।
हजुर हजुर।
ल चिन्ता नलिनु, म प्रार्थना गरिदिन्छु, सबै राम्रो हुन्छ। बुढीले के भन्छ? विश्वास गरौँ भन्छ?
अहिले त विश्वास गर्नु भन्छन्, किनकि धेरै नै भयो कि अब यस्तो भएको, अब अरू विकल्पै
होइन, अब बुढाबुढी नै विश्वास गर्नु पर्यो नि, एउटाले गरेर त हुँदैन।
हजुर हजुर।
अरूमा त विकल्पै छैन नि। अरूमा विकल्प हुने भए येशू क्रिस्ट किन आउनु पर्थ्यो यो हाम्रो नेपालमा? हाम्रो नेपालमा त यीशु पो आउनु भएको छ त, जन्मिसक्नु भएको छ यीशु।
हजुर हजुर, त्यही भएर अब अरूमा विश्वास गर्ने भए अरूबाटै निको भइन्थ्यो कि, अब यत्रो गर्दा पनि निको नभएपछि पुरै अब मैले चाहिँ छोडिदिएँ कि अब।
पुरै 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 छोडिदिनु, पुरै छोडिदिनु।
हजुर
त्यो भाइ बहिनीको दुई तिनवटा भिडियो छ, त्यसलाई हेर्नु नि। त्यो बागलुङको कस्तो कस्तो त्यसको बुढालाई पनि बुढीलाई पनि लिएर आयो, सबै प्रभुले काम गर्नुभयो। हो, त्यस्तै तपाईँलाई नि काम गर्नुहुन्छ।
हजुर।
हुन्छ, म प्रार्थना गरिदिन्छु, चिन्ता नलिनु, एकदम प्रभुमा अब अगाडि बढ्नुपर्छ।
हस् पास्टर भाइ, हस्।
अरू केही उपाय नै छैन त।
हजुर
अन्त गयो भने कालो पाठी मागिहाल्छ, बोको माग्छ, खाँदा खाँदै आफू पनि मरिन्छ, त्यो अन्त माग्ने पनि मर्छ। बरु प्रभुमा आयो भने आफू पनि प्रभुमा जाइन्छ, प्रभुले पनि आनन्द रमाउनुहुन्छ।
हजुर।
के बिमार बताएको छ?
बिमार चाहिँ मलाई सासै फेर्न गाह्रो हुने हो।
अनि त हेर त,
अनि एकदम सासै फेर्न गाह्रो हुने, एकदम काम गर्नै पनि नसकिने, अनि त्यस्तो बिमार बनाएको छ। अनि लामा टिम गयो भने अब कहिले के लागेछ तँलाई भन्छ, कहिले के लागेछ तँलाई भन्छ। अब यस
लागेको लागै गरेर अनि धोको धोइ गरेर आफू भिखारी भइहालियो त। अनि एकचोटि धोएपछि साफ हुनुपर्छ नि त।
हजुर, अनि यस्तो चाहिन्छ उस्तो चाहिन्छ, यस्तो लिएर आइज, यस्तो गरिदिन्छु भन्छ, विधि गरिदिन्छु भन्छ, अनि गयो लिएर गयो, 1-2 दिन त ठिक भयो जस्तो पनि हुन्छ, फेरि त्यसपछि फेरि त्यस्तै हुन्छ। त्यस्तै चल्यो।
ल ल ल, टेन्सन नलिनु, परमेश्वरमा रहनुपर्छ। अब बागलुङमा सही तरिकाको सेवकाई खोल्नुपर्छ। अस्तिको त्यो बहिनीहरूदेखि कति टाढा छ?
लगभग 2 घन्टा जति लाग्छ पास्टर बा।
टाढै रहेछ। ल ल ल ल, त्यहाँ घरमा सल्लाह गर्नु अनि मलाई अनि भेट्नु, अनि मजाले बताइदिउँला, प्रार्थना गरिदिउँला, अनि बाइबल पढ्ने, अनि मसँग जोड्दै गर्ने, मण्डली त्यहाँ के कस्तो छ मण्डली जाने, मण्डलीमा ए प्रभुले हुर्काइहाल्नुहुन्छ नि।
ढोरपाटन। हजुर
प्रभुले त्यस्ता रोग बिमार आइज भन्दा पनि भाग्छ।
हजुर
हाम्रो गवाई सुन्नुभयो होला नि, कस्तो कस्तो मृत्युबाट बचाउनु भएको थियो।
हजुर हजुर। म चाहिँ तपाईँको गवाई हेरेरै म चाहिँ उत्साहित भएरै म तपाईँसँग सम्पर्कमा आएको पास्टर बा।
ल ल, तपाईँ जोडिनु, अब आउनु, म प्रार्थना गरिदिन्छु नि है।
मैले हजुर।
ल ल ल, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आज अहिले यतिखेर आँखा बन्द गर्नु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ जस्तो महान परमेश्वर कोही छैन। जिजस येशू, यसलाई अहिले नि तपाईँले छुनुहोस्, किनकि यसको समस्याबाट तपाईँलाई पाइसक्यो यसले। आज यो भन्छ संसारमा गए धर्मकर्ममा, धामी झाँक्रीमा, तन्त्र मन्त्र टुनामुनामा, लामा झाँक्रीमा गए कहीँ पनि आनन्द शान्ति पाइन। प्रभु येशू, आज यो मर्नु न बाँच्नु भएको बेला जुन भिडियो हेऱ्यो युट्युबमा अनि आज फेसबुकमा, ओहो हो हो हो, जिजस ठस जिजस, पवित्र आत्मा त्यही ठाउँमा पक्रिनुहोस् यसलाई र तपाईँको आफ्नो स्वर्गीय महिमा प्रकट गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा स्वतन्त्र हुनुपर्छ। अब येशू ख्रीष्ट हजुरले यसलाई धेरै प्रेम गर्नुहुन्छ अनि मलाई जोड्नुभयो यो बागलुङबाट। प्रभु, ओ जिजस, ओ जिजस, ओ जिजस, प्रभुले छुनुहुँदैछ भाइलाई। प्रभुको शक्ति देख्दैछु म त्यहाँ। अब त्यो सम्बन्धहरू त्यो श्रापको टुक्रा टुक्रा पारिदिनुहुन्छ। त्यो दुःख कष्ट दलिन्दर त्यो रोग बिमार सबै श्राप नष्ट हुनेछ, येशूको नाउँमा नष्ट हुनेछ। ओहो हो हो, तपाईँको श्रीमतीमा, तपाईँको बच्चामा, त्यो घरमा येशूको नाउँ, येशूको रगतलाई म घोषणा गर्दछु। प्रभु तपाईँ कलवरी क्रुसमा थोमा भएर यसको लागि काटिनु भयो, उनिनु भयो, छेडिनु भयो। तपाईँ यीशु भएर तपाईँ यसको लागि जन्मिनु भयो। प्रभु तपाईँले स्वर्गबाट यसलाई बोलाउनु भयो। ओ हालेलुया जिजस, यसको पापको मोल तपाईँले चुकाइदिनु भएको छ, तिर्दिनु भएको छ यो स्वतन्त्र हुनको लागि। प्रभु क्रुसबाट तपाईँको यो पिता यशायाह 53:5 वचन अनुसार यो स्वतन्त्र होस् यो घडी येशू नासरीको नाममा। त्यो कुर्राबाट ओहो हो, प्रभुले टच गर्नु हुँदैछ। जिजस जिजस, छोड्दै भन्दैछु म तँलाई यीशु ख्रीष्टको नाउँमा आज्ञा गर्दछु। त्यो सास फेर्न समय ओ जिजस जाँदैछ, भित्रबाट हलचल हुँदैछ भाइ, हलचल हुँदैछ। ओहो हो हो, परमेश्वरको शक्ति उत्रेको छ त्यो ठाउँमा। जिजस, यहोवाको हात लामो छ, यहोवा यीशु ख्रीष्टको हात छोटो छैन, लामो छ। येशू ख्रीष्टको हात क्रुसमा छेडिएर यो छोरा यसको लागि, यसको घरको लागि लामो भएर मेरो देश, मेरो मानिस जातिहरूमा जन्मिएको छ यीशु नाम। प्रभु येशूको नाम जन्मिएको छ स्वर्गबाट। आज मेरा मानिसलाई, मेरो जातिहरूलाई बचाउनको लागि प्रभु तपाईँले जोडेको। यस अहिले नि यतिखेर हलचल हुँदैछ भाइ, टच, ओहो हो हो हो, डराउँदैछ त्यो भित्र अन्धकार दुष्ट घिनित आत्मा, रिस डाको आत्मा टुक्रा टुक्रा हुनेछ। बोक्सी विद्य तन्त्र मन्त्र विद्याहरू नष्ट हुनेछ यतिखेर येशू नासरीको नाममा। छोड्दै भन्दैछु मैले तँलाई, मैले येशूको नाममा आज्ञा गरिसकेको छु, बुझिस्? छोड्दै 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 अहिले नि स्वतन्त्र हुँदैछ परमेश्वरको जन भएर। अब यो अगाडि प्रभुको सुसमाचार जीवनभरि काम गर्नेछ। यसले ग्रहण गरेको छ कि छैन? प्रभु येशूमा यो ग्रहण योग्य हुनेछ। अब यसको जीवन परमेश्वरलाई धन्यवादको भेटी चढाउँदैछ। अब पुरा स्वतन्त्र हुनुपर्छ। यसको फ्यामिली, यसको बच्चा, यसको बुढीलाई भरमाउने दुष्ट आत्मा यसलाई अन्धकार तेरो योजना बोक्सी विद्या सबै नष्ट हुनेछ। येशू नासरीको नाममा म स्वर्गको दूतलाई घोषणा गर्दछु, मिखाइलका अग्नि दूतहरू त्यो ठाउँमा जानुहोस् अनि परमेश्वर यसलाई परिवर्तन गर्नुहोस् येशूको नाउँमा। ओहो हो हो हो, अद्भुत हुँदैछ भाइलाई, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। त्यो सबै धेरै रिसाको दुष्ट आत्मा त अब तेरो अन्त हुन्छ। गंगा प्रसाद आचार्यलाई जोडिसक्नुभयो परमेश्वरले स्वर्गको हात बढाएर आशिष दिनलाई। परमेश्वर बाटो अनि सत्य जीवन भएर आउनुभएको छ। पवित्र आत्मा परमेश्वर तपाईँले यसलाई आशिष दिनुहुन्छ। उत्पत्ति 12:2-3 वचन अनुसार प्रभु तपाईँले यसलाई उच्च लेभलमा आशिष दिनुहुन्छ, म विश्वास गर्छु। तपाईँले त्यत्तिकै जोडेको छैन यो दिन, यो दिनहरूमा प्रभु तपाईँले त्यत्तिकै जोड्नु भएको छैन। तपाईँसँग म जोडिएको कारण परमेश्वर तपाईँले जोड्नु भएको यसलाई आशिष दिनुहुन्छ। यसको घर घराना बागलुङमा चमत्कार गर्नुहुन्छ। अब बागलुङमा तपाईँको स्वर्गको चमत्कार उत्रिसकेको छ येशू नासरतको नाउँमा। Hallelujah, thank you Jesus. धन्यवाद तपाईँलाई, स्तुति होस्। सबै कुरा तपाईँको हातमा छ। आशिष माग्छु उद्धारकर्ता येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, अमेन। अमेन भन्नु।
आमेन।
ग्रहण गरेको छैन
ग्रहण गरेको छु, एक महिना भयो ग्रहण गरेको।
ए बुढीले पनि?
नै बुढी छैनिन्, मैले चाहिँ गएर ग्रहण
अब फेरि त्यो भएन। अब तपाईँहरू आउनु, मजाले सिकाइदिउँला। त्यस्तो पनि हुन्छ। उहाँ हेर्नुहोस् त्यो बहिनीको गवाई, उसलाई च्याप्पै प्रभुले पक्रेको, उसले एक वर्ष ग्रहण गरे, बुढा आएर यहाँनिर प्रभुतिर फर्किने बित्तिकै त्यसरी कहाँ हुन्छ? ग्रहण गरेपछि अहिले हेर्नुहोस् त हलचल भयो कि भएन भित्र?
हजुर।
है कस्तो हलचल गरेको त्यसले, दुष्ट कस्तो लाग्यो अहिले?
होइन, एक अहिले चाहिँ अलिकति सहजै लाग्यो वास्तवमा।
अनि अद्भुत हुनेछ। अब तपाईँहरू चाहियो, तपाईँहरू चाहेपछि कुन तरिकाले जाउने, कसरी प्रभुमा रहने, तपाईँ जुट्नु, भिडियोहरू युट्युबमा हेर्दै गर्नु, अरू अरूलाई पठाइदिनु, फेसबुकमा अपलोड गरिदिनु, सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि मसँग जोड्दै गर्नु। ए भोलि पर्सि मभन्दा खतरा अगमवक्ता बन्छ। अनि त्यही हो,
हुन्छ पास्टर बाबु।
तपाईँले भनेको मान्यो भने म तपाईँलाई मभन्दा खतरा अगमवक्ता बनाइदिन्छु। यीशु कस्तो अगमवक्ता भएर जन्मिनु भयो, खतरा हो।
हजुर।
त्यस्तै के थरी हुनुहुन्छ?
म सुनार हो।
त अब ठ्याङ कि ठ्याङ सबै सुन सुन सबै छोडेर येशूलाई नै राख्ने हो सुनमा।
हजुर।
ल खुसी, अब अझै राम्रो हुन्छ आजदेखि है।
हस् हस् हस्।
ल